नमस्ते सबैलाई।
नमस्ते।
नमस्ते। नमस्ते सबैलाई। गाइज, आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ है। हामी सबै साथीहरू अहिले साइकलमा सपिङ गर्न जाँदैछौँ। अनि आज चाहिँ के को सपिङ गर्न जाँदैछौँ भन्दाखेरि अब चाहिँ हाम्रो निहोङ्गो गाक्को सकिन लागेको छ। 2 वर्षको कोर्स सकिन लागेको छ निहोङ्गो गाक्को। अनि अब फाइनली आज चाहिँ थर्ड लास्ट डे हो, थर्ड लास्ट डे हो। अनि आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ, त्यही खाइमनो के केहरू किन्न है पार्टीको लागि। भोलि चाहिँ हामी पार्टी गर्नेछौँ। अनि त्यही भएर चाहिँ आज सबै हामी साथीहरू है, क्लासको सबै त होइन, केही साथीहरू चाहिँ मिलेर साइकलमा अहिले सपिङ गर्न जाँदैछौँ। त्यही खाइमनहरू के के किन्न है, ताबेमनो नोमीमनोहरू। कटिन्छ। अनि भोलि चाहिँ हामी पार्टी राखेका छौँ। अब हाम्रो निहोङ्गो गाक्को सकिन लाग्यो नि त। अनि अब निहोङ्गो गाक्को सकिन लाग्दाखेरि चाहिँ सबै आज बनाइवरी अनि भोलि हामी क्लासमा गएर पार्टी गर्ने हो। अनि पर्सिको दिन चाहिँ हाम्रो सोचेको छ है, बिदाईको दिन हो पर्सिको दिन चाहिँ। अनि हामी चाहिँ आज जसको छुट्टी छ हामी साथीहरू चाहिँ आज हामी केही साथीहरू जाँदैछौँ। अब अरूहरूको सबैको ड्युटी रहेछ। अनि हामी चाहिँ ड्युटी आज हाम्रो चाहिँ नभएको साथीहरू चाहिँ हामी मिलेर त्यही खाइमनोहरू किन्न जाँदैछौँ अहिले त्यही पार्टीको लागि। अनि यहाँनिर चाहिँ यो फुमिकिरी हो, ट्रेनको ट्र्याक हो। अहिले यहाँ गेट बन्द भइरहेछ, ट्रेन अब गइरहेछ। हामी यो बाटो क्रस गरेर जाने हो। अनि गाइज अहिले चाहिँ हामी जापानमा छौँ है, अहिले चाहिँ हामी जापानमा छौँ।
हामीलाई
कहाँबाट? छोटो बाटो भनेर नि।
सोझो बाटो चाहिँ कसरी हुन्छ? के को बाटो सिधै उता छिरे भइहाल्थ्यो नि रातो सोफाबाट
दिदी, त्यो लक राम्रोसँग भएको छैन जस्तो छ दिदी, लक राम्रोसँग
हँ?
है।
भएको छैन।
यो अरुणहरूले काम गर्ने खाइसक्यो होइन त अरुण?
यही खाइसा हो त हामीले काम।
अनि भनेपछि त उता हामी बरु सिधै केकबाट सिधै रातो सोफा हुँदै आयो भने हुने रहेछ नि है।
मैले काम गर्ने खाइसा चाहिँ गाइज यहाँ हेर्नुहोस्।
अरुणहरू खाइसक्यो।
यो यसै हो, मैले काम गर्ने खाइसा चाहिँ हेर्नुहोस् गाइस, यो चाहिँ मैले काम गर्ने खाइसा हो।
यही हो?
यहाँको अब केही समय पछाडि स्याइन
यही त हो त नि,
म होइन भन्छु के, अनि यो के खाइस, यो खाइसा रहेछ, यहीँ नजिकै त रहेछ नि।
हुनेवालामा छ होइन।
नजिकै त हो नि, यहाँ 5 मिनटमा आइपुगिन्छ
आउने कताबाट तिमीहरू? यही बाटो आउने हो?
यही बाटो नि।
सुन्तलाले नि यहीँ गरे होइन त।
गाइज हेर्नुहोस्, हामी चाहिँ अहिले जापानमा छौँ है। अनि मैले काम गर्ने खाइसा चाहिँ यो हो,
कता चाहिँ टाइट गर्ने हो यो?
यो पछाडि यो ब्याक साइड हो, यो पछाडिपट्टिको साइड हो, फ्रन्ट साइड चाहिँ उतातिर छ।
यस्तै हो कि यो?
यहाँनिर यस्तो छ यता वरिपरिको सिनारियो, यता बाटो छ है।
ए, त्यहाँभित्र पनि नट। अँ, त्यही त।
यो चाहिँ उ गर्ने फोल्डिङवाला हो नि
ए, यस्तो पो हो त। तर घुमिरहेछ कि दुइटै होइन?
के भएर
यो त अनि यो त तपाईँको रुम लगेर गर्नु पऱ्यो नि। यता हो नि त खास यो च्याप्ने त, यो चाहिँ यस्तो छ।
हो।
भएको चाहिँ के हो खास?
त्यो नट कस्ने पनि छ जस्तो।
यस्तो त यो त यस्तो ख्वात्त गयो भने त नि हुन्छ, त्यस्तो त चलाउँदैन त, चलाउँदैन भयो, अहिलेलाई त बस्छ।
फोल्डिङवाला हो के।
अझै कस्नु पर्थ्यो होला कि?
ल हिँड,
त्यो रुम लगाएर बसला रुममा छ हामी।
ल जाउँ,
बिरानो गाउँ
ल हिँड्नु हिँड्नु, सिधै हिँड्नु न, सिधै हिँड्नु।
हामी गेम सुपा गएको हो बस डङ्की, ए त्यो सानो डङ्की,
होइन हौ, डङ्की। यो सुपा त यता भइहाल्यो नि।
जाउँ न जाउँ दिदी।
त्यही त भनेको। ल जाउँ, ल अगाडि हिँड्नु त, अगाडि हिँड्नु त, अगाडि हिँड्नु म।
ए त्यही हो कि बाटो, मैले
बाटो त धेरै घुम्नु पर्ने छ यता। अनि
ए गाइस, मैले काम गर्ने खाइसा चाहिँ यही हो है। ठुलो छ एकदम, उता पनि छ, धेरै ठुलो छ। यसमा चाहिँ फ्रुट्स र भेजिटेबलको हामीले सप्लाई गर्नुपर्छ। यहाँनिर चाहिँ फ्रुट्स र भेजिटेबल जति पनि फ्रुट्स भेजिटेबलहरू यो एरिया भयो, उतातिर भयो, प्रायः जसो हाम्रै कम्पनीबाट सप्लाई हुन्छ। एकदम ठुलो छ यहाँ, एकदम ठुलो छ। सबै सब्जीहरू भयो, भेजिटेबल्सहरू भयो होइन, फ्रुट्सहरू भयो, सबै बाहिर कता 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 अस्ट्रेलियाबाट, कम्बोडियाबाट, फिलिपिन्सबाट, भियतनामबाट, अमेरिकाबाट है, कहाँ कहाँबाट मगाउँछन्।
सबै मगाएर अनि यहाँ पनि उब्जाउ भएको, यहाँ पनि उब्जाउ हुने जति पनि सब्जी सागसब्जीहरू छन्, फलफुलहरू छन्, अनि सबै यहाँनिर आएर चाहिँ एसेम्बल हुन्छ, यहाँनिर आएर प्याकिङ हुन्छ। अनि यो प्याकिङ गरेर चाहिँ हामीले सप्लाई गर्नुपर्छ। यहाँ हामी अहिले चाहिँ मेरै खाइसाको वरिपरि घुम्दैछौँ। अनि हामी सपिङ गर्ने ठाउँ पनि यतैतिर छ, सपिङ गर्ने मल पनि, खाइमेनु गर्ने ठाउँ। अहिले त अझै ठुलो पार्दैछ नि यो खाइसा। उतातिर एकदम ठुलो पारेको छ अहिले।
एरिया बढाउनु लागेको।
बढाउनु लाग्यो उतातिर। यहाँ एउटा बस 15 भन्ने ठुलो कम्प्लेक्स छ, मल छ। यो पनि एउटा सपिङ सेन्टर हो है, जहाँनिर चाहिँ तपाईँले सबै थोक पाउनुहुन्छ। ग्रोसरिजहरू सबैभन्दा तलको फ्लोरमा पाउनुहुन्छ। अनि अरू सपिङहरू त्यही फ्लोर वाइज छन्। लुगाको भयो, लुगाफाटाको भयो, अनि अरू सबै कुराहरू तपाईँले पाउनुहुन्छ। ए बस 15, यसको नाम चाहिँ बस 15 हो। नाम चाहिँ खतरा राखेको छ, बस 15। अनि हामी सपिङ गर्न जाँदै गरेको ठाउँ चाहिँ यो डङ्की होते यतातिर छ अलिकति। ए हामीले सपिङ गर्न जाने चाहिँ यहाँनिर हो, यो डङ्की होते भन्ने। एउटा डङ्की त उता पनि छ, तर त्यो चाहिँ एकदम धेरै ठुलो खालको छ। अनि यो चाहिँ अलिकति सानो, त्यसकै ब्रान्च होला, त्यो चाहिँ अलिकति सानो। ए यही हो, हामीले यहाँ सपिङ गर्न जाने चाहिँ यसै भित्र हो। हामी अहिले आइपुगिसकेको छौँ। अब साइकल पार्क गर्दैछौँ।
कुरुवा गरेर नाइट
यहाँनिर साइकल पार्क गर्न पनि यो सिस्टमेटिक हुन्छ है। यहाँनिर यस्तो बनाइदिएको हुन्छ साइकल पार्क गर्नलाई। यो सेतो सेतो लाइनहरू, यही लाइनभित्र हामीले पार्क गर्नुपर्ने हुन्छ। ल जाउँ।
लक एउटा त किन्नु नि त यार।
यहाँबाट चाहिँ के के लिने हो सुने?
यहाँबाट गिफ्टको सामानहरू लिने।
ए गिफ्टको सामानहरू है सेन्सेहरूलाई दिनलाई।
हजुर।
अनि अरू के के लिने?
हेलो गाइज, हामी चाहिँ सपिङमा आएको भोलिको लागि, सुत्केरीको लागि गिफ्ट किन्नलाई हेर्नु होला अहिले।
भोलिको लागि। हजुर, गिफ्ट किन्नलाई। अब सेन्सेहरूलाई गिफ्ट दिनु पऱ्यो नि है।
साइकल चाहिँ यहीँबाट लानु पर्ला जस्तो यार अहिले है।
तिनवटा सेन्से छ, अब तिनवटा सेन्सेलाई अनि एउटा एउटा गिफ्ट दिने भनेर चाहिँ हामी अहिले गिफ्ट किन्न आएको छौँ यहाँनिर। ब्रान्च हो तिनीहरूको डिभिजन। त्यही गाइस, हामी चाहिँ भित्र छिरिसकेका छौँ है।
एउटा फ्लोर मात्र हो।
ए भित्रको छ है। ए यो चाहिँ भित्रको सिनारियो। ए हेर्नुहोस्, विभिन्न किसिमको प्रोडक्टहरू राखेका छन् है। विभिन्न किसिमको प्रोडक्टहरू छन् एकदम सबै थोक A to Z सबै थोक पाउने। यता माथि भयो।
ए माथि के छ?
माथि सबै इलेक्ट्रिकवाला हो क्या, माथि सबै इलेक्ट्रिक सामानहरू हो। जुत्ताहरू यहाँ छ क्या राम्रो राम्रो,
यस्तो जुत्ता
कसलाई चाहिएको जुत्ता?
कस्तो राम्रो लागेको त मिलाएको।
यहाँ हेर्नुहोस् गाइस, यो लेदर जुत्ताहरूको प्राइस हेर्नुहोस् जापानमा। यहाँ हेर्नुहोस्, यो प्राइस हेर्नु, यहाँ दुईवटा प्राइस छ। यो माथिको विदाउट ट्याक्स हो, अनि तल्लोको चाहिँ विथ ट्याक्स हो, 4399। यो लेदरको जुत्ताहरू चाहिँ है, कोट प्यान्टसँग लाउने लगभग त्यस्तै छन् प्राइसहरू, त्योभन्दा पनि हाई प्राइसहरू छन्। तर अब ल हाम्रो सामान किन्नु त के के छ? ओए सुने, यो नङहरू होइन केटीहरूले लाउने, कस्तो है,
कस्तो राम्रो राम्रो है। हो त्यस्तै भनेको मैले, हो यस्तै भनेको
कस्तो कस्तो
त्यो राम्रो भने यस्तै किनेर ल्याउँथ्यो यार। त्यो सिमामुराहरू
कसरी रहेछ?
कस्तो राम्रो छ क्या।
यो राम्रो छ त यार। उयो प्राइस
उयो हो क्या प्राइस।
यो प्राइस पनि ठिकै रहेछ त।
अब त्यो त कति छिटो खसेको त नि, अहिले निकाल्नु पर्छ नि।
अब हामी होइन राम्रै गऱ्यो। तपाईँहरू
खै हेरौँ अलिकति, खै हेरौँ आउँ यार, राम्रो त राम्रै लाग्यो।
है
अँ है, यो वातानबे राई र उयसलाई चाहिँ कस्तो दामी हुन्छ है।
मैले यही त ब्याग भनेको त नि।
एउटा एउटा दिएँ, त्यो चाहिँ अलिक महँगो रहेछ फेरि, तर अब कति दिन टिक्ने हो भन्ने कुरा हो है।
मैले यस्तै भनेको कि तिनीहरूलाई चाहिँ केटाहरूलाई चाहिँ
तर राम्रै रहेछ है यो चाहिँ। हामी चाहिँ गाई अब यी ब्याग दिनलाई सोचिरहेका छौँ सेन्सेहरूलाई है। अनि अब अलिकति चाहिँ यो प्राइस त ठिकै छ यसको, 4000 5000 जस्तो प्राइस छ है, 5400 5500 भनौँ न, यो 5500 गरेर छ। अनि अब कति दिन चाहिँ टिक्ने हो भन्ने कुरा हो।
के गर्ने भयो के?
यहाँ नि कति राम्रो 10,000।
तर यो सानो भयो।
त्यो राम्रो
ए त्यही ब्याग लग्ने हो।
यो त प्योर सिल्भरको होला है, होइन?
सिल्भर, ए सिल्भरको रहेछ सर त्यो।
त्यही भएर त यत्रो महँगो त, नभए यत्रो महँगो हुन्न थियो नि। गाइज लकेटहरूको प्राइस हेर्नुहोस्, लकेट च्यानहरूको प्राइस 6000 7000। अघि तपाईँले हेर्नुभएको कुन हो यो है? 15,000,
यो 26, यही ठुलो
34,000, 26,000। आमामामा, तर राम्रो पनि छ है, लाउँछन् पनि यिनीहरूले जापानिजहरूले।
उहाँलाई खोइ जोन चामलिङ होला होइन, यो चाहिँ जोन चामलिङ।
उता त ब्यागहरू कति महँगो, 2 लाख 7।
पहिला लिउँ न त, लु पहिला यता लिउँ न।
केटीलाई भएन के?
ए सेन्सेलाई आइसेन्सलाई के दिने भन त?
आइसेन्सीलाई के गर्नु भन्नु?
ए आइसेन्सले यस्तो पर्स हजुर? अबुई यो त दाम हेर्दा डर लाग्छ। प्राइस हेर न पहिला, 18,000। यो नि त महँगै रहेछ त। अब के चाहिँ मनपर्छ भन्ने कुरा हो है।
तर सेन्सेलाई त भएन के है।
हेरौँ न अझै उतातिर होला नि त केही। आमा महँगै भयो धेरै, हेर्दा त राम्रो राम्रो छ नि।
कस्तै महँगो।
उता जाउँ त, हेरौँ के छ उता। गाइज यहाँ जापानमा चाहिँ पर्फ्युमहरू कस्तो हुन्छन् भन्दाखेरि नि, यहाँ अब हेर्दै हुनुहुन्छ नि है, भेराइटी अफ पर्फ्युम छ है, धेरै किसिमका पर्फ्युमहरू छन्। तर सबैमा चाहिँ एउटा चाहिँ यसरी खोलेर राखिदिएको हुन्छ, जुन चाहिँ तपाईँहरूले चेक गर्ने हो क्या, यो स्प्रे गरेर चेक गर्ने हो कस्तो छ भनेर है, मनपर्छ कि पर्दैन भनेर। अनि किन्नेहरू चाहिँ यस्तो सिल प्याक हुन्छ है, यस्तो हुन्छ है त्यो किन्नेहरू चाहिँ। अनि मन परेको चाहिँ यस्तो सिल प्याकहरू लिएर गएर बिलिङ गरेर लैजाने हो, किनेर लैजाने हो। यो चाहिँ सब जति पनि खोलेको यो हेर्दै हुनुहुन्छ नि, यो सब चेक गर्नलाई चाहिँ खोलेर राखिदिएको हो कस्टमरहरूलाई। कस्तो छ प्राइस चाहिँ ठिकै छ, त्यति महँगो छैन यिनीहरूको। अनि यसको स्मेलहरू पनि दामी छ, पर्फ्युमहरू पनि दामी छन्, दामी स्मेलहरू छन्। 800, 850। कुन निकाल्यो? यही त होला नि होइन?
सके हो क्या यसको त?
यही हो, यो चाहिँ हो।
होइन त्यही हो। हो त यही हो नि।
यही हो, रोज जेस्मिनको रहेछ नि त नि। टाईहरूको प्राइस हेर्नुहोस् गाइस, जापानमा टाईहरूको प्राइसहरू हेर्नुहोस् त, धेरै महँगो छैन, 1100, 1100 ठिकै हो, महँगै छ, महँगो धेरै सस्तो पनि छैन, ठिकै हो।
भोलि लिएर जानु अझै।
तर्साउनलाई सुने यस्तोहरू हुन्न। यो सस्तै छ, हेर न, कपाल उयो गर्ने क्या, ड्राई गर्ने त होला नि होइन? कपाल ड्राई गर्ने नि यो।
कति रहेछ?
ए कति 3000को पनि छ।
10,000।
यो दुईवटा चाहिँ लियौँ, यो दुईवटा लिने होइन?
यो दुइटा लाने,
अनि दुईजनाले दिनु परेन?
अनि वातानाबेले के दिने त नि?
के अर्कै दिने वातानाबेलाई?
अनि वातानाबेलाई अरू केही दिने हो र छुट्टै? अर्कै दिने भए यतिलाई मात्र दिने यो ब्याग होइन?
होइन, अब समय छैन, कहाँ खोजिरहने फेरि, यही दुईवटा लिइहालौँ सेन्सेहरूको लागि चाहिँ। तर सेम नदिउँ होला है, फरक दिउँ।
एउटालाई सस्तो एउटालाई महँगो भने
के त यो लेदरको जस्तो छ यो, यो कपडाको जस्तो छ यो।
यो राम्रो छ।
लेदरकै ठिक हुन्छ, लेदरको जस्तो, यो कपडाको ठिक हुँदैन त्यति। खै कुन चाहिँ ठिक हो थाहै छैन यार। यही ठिक हुन्छ, यही ठिक हुन्छ होला।
एउटै त हो। अनि
नभए दुइटैलाई दुईजनाले एउटै दिने त
वातानाबेले चस्मा दिने,
चस्मा।
पर्स दिने हो कि वातानाबेलाई लगिदिने हो।
ल्याउनु
ल्याउनु त छैन क्या।
त्यो दुइटै लाने त के गर्नु ल भन्नु?
ए सरस, किन मन डुलाउनु यो? अब आइलाई खोजौँला, दुवैजनालाई बोक है।
हुन्छ, बोक वातानाबेले बोक्छ फेरि।
ए
बोक्न बोक्छ, नबोक्ने त होइन।
बोके बोक्छ, बोके बोक्छ, नबोके बोक्दैन।
ल बोक, उयो गरौँ त। लैजाउँ लैजाउँ,
छोडिदियो सरस, मन नडुलाउने।
दुइटै लाने,
दुइटै लैजाउँ।
होइन कुन हुन्छ के हुँदैन क्या, छोडिदियो।
सँगै दिए नि भयो होइन, अलग अलग दिए नि भयो।
दुईटालाई एउटै तल्लो क्वालिटी लगिदियो नि त।
के हो त्यही बोक के, सानैवाला न, यो ठुलोवाला भन्दा सानोवाला बोक।
अघि माथिबाट हेऱ्यो तल राख्दा जस्तो नि होला।
सानो
फाइनल चाहिँ के सकेसम्म भनेपछि
ठुलै ठिक हुन्छ होला, सानोभन्दा ठुलै ठिक हुन्छ सरस। उनीहरूले अब डकुमेन्ट सोकुमेन्ट हाल्नुपर्छ, के के हाल्नुपर्छ।
यो पनि यसमा नै अटिहाल्छ नि डकुमेन्ट, ठिक्क छ क्या यो। ल छोडिदियो, अब आईलाई के
प्राइस त सेम होइन?
एउटा गिफ्ट मात्र
होइन नि।
ए फरक हो?
हो हुन्छ कि दाइचीलाई चाहिँ अलि ठुलै खालको दिने हो।
ठुलो दिँदा चाहिँ राम्रो हुन्थ्यो क्या, यो सानो समात्नलाई पनि अलिकति बच्चा जस्तो।
दाइचीलाई चाहिँ ठुलो दिने, दाइचीलाई चाहिँ ठुलो दिने, हाम्रो दाइची सेन्सेलाई चाहिँ ठुलो दिने।
छोडिदियो क्या, एउटै हुन्छ त्यही बोक।
तर ठुलो दियो है एउटा।
के दिने कुरा हो?
त्यसो भए
सुमी,
हजुर
के भयो?
उसलाई के दिने कुरा हो?
सेन्सेलाई त भेट्दै भेटेन, आई सेन्सेलाई त
यो एउटा मात्रै बोकेको अहिले,
अर्को अलिक ठुलो दिने अरे।
अनि यो तल्लो चाहिँ के त?
यो धेरै सानो हो
यो त मेरो हो, यो
आइसिएमसीलाई चाहिँ के दिन्छ है?
चेन्ज त केही छैन यार, साइज मात्र चेन्ज हुन्छ
साइज मात्र हो क्या, ठुलो सानो।
है। उही छ
के उयो हो के?
यसमा होइन, यो चाहिँ यहाँ फरक छ नि त, यहाँ यसमा धेरै अट्छ नि त।
होइन, अट्ने त ए त
ए
ए भाइ सुन
सिङ्गल
यहाँ डुवल छ त्यसै।
न, फाइलै मात्र हाल्ने होइन त यिनीहरूले, फाइलै मात्र हाल्ने हो नि त यो ब्यागमा त, अरू त के हाल्छ र होइन?
फाइल अनि अरू थोक पनि होइन, अरू एक्स्ट्रा हाल्नु भने पनि उनीहरूलाई सजिलो भयो नि त।
अब दिइसकेपछि बरु अलिक ठुलै दियो भने तिम्रो प्लान बुझेँ मैले। अनि दाइ आईलाई के दिने त?
त्यो जान्दै जानु।
आईलाई के दिने त?
आईकै लागि टेन्सन भयो यार, आईको सामानहरू नै महँगो महँगो छ यार। भयो,
これ一緒に持ってって。あ、ラッピング？うん。終わった。
ラッピングでしょ、どっちも。
うん。
あ、それで今見に来たの。
取ってもいい？
何？あ、いいよ。あ、ちょっと待って。いいよ。
यहाँ कुर्नु बरु म गरेको भए त बाहिर भइहाल्छ।
के गर्नु छ के गर्नु यो खास के भएको त?
यो बिल राखेको सँगै यो सकियो
के गर्नु लाग्यो
ऱ्याप गरेँ
ऱ्याप भएन।
तैँले कता आयो त?
यताबाट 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 यता
यता
प्याक गरिदिन्छ होइन, प्याक गरिदिन्छ होइन।
यहाँ
बाहिर बाहिर
ए यहाँ रहेछ नि त नि।
सेलहरू चाहिँ बाहिर नै लाग्दो रहेछ है।
ए अँ है, के के चाहिँ रहेछ हौ?
त्यो चाहिँ हेर्न पर्ने। के हो यो फर्मल होइन यो?
लिनु दाइ, तपाईँलाई के के लिनु छ लिइहाल्नुहोस्, सेल लागेपछि त यस्तो लिइहाल्नुपर्छ त।
त्यही हेर्छु।
यस्ता हुन्छ
गाइज ए हामीले चाहिँ हाम्रो चाहिँ गाइज मेल सेन्सेहरू दुईजना हुनुहुन्छ अनि फिमेल सेन्से एकजना हुनुहुन्छ हामीलाई पढाउने चाहिँ।
बाहिर यहाँ के भन्नु देखेको
अनि हामीले चाहिँ पछि निकाल्दा भयो त्यो।
अनि निकाल्न मिल्छ निकाल्न मिल्छ कि ए थुप्रो आउँछ त नि थुप्रोमा
अनि हामीले चाहिँ ए दुईवटा ब्याग लियौँ सेन्सेहरूको लागि, प्याक गरिदिएर दिएको छ। अनि अब यो दुईवटा मेल सेन्सेहरूको लागि भयो दुईवटा ब्यागहरू।
ठुलै
अब एउटा फिमेल सेन्सेको लागि किन्न बाँकी छ। अब फिमेल सेन्सेको लागि चाहिँ अब के किन्ने हो भनेर अलिकति कन्फ्युज भएर चाहिँ
एउटा एउटा समात है।
ठुलो कसलाई हो यो?
ठुलो सानो देखाएको छ र
यो त खाइ
यहाँ लेखाएको छ कि अरू भयो।
ठुलो किन्नुपर्छ डाइसमा गएर 100 100 रुपियाँको हाल्ने अनि।
अनि आइलाई के भयो त?
टक्क दिने।
प्याक पनि गरिदिँदो रहेछ त।
के हो? आउँछ गरिदिन्छ।
ए यस्तो भएपछि त त्यही सँगै दिँदा भइगयो नि, सबैलाई थाहा हुँदैन आखिर भित्र के छ होइन।
त्यो आइलाई चाहिँ कागज मात्रै हालेर दिन्छ।
ए आउँदैन त सर।
ल गाइस
यहाँ हाल्छ होला है,
यो ब्यागहरू चाहिँ किन्यो। यहाँ हाल्नु न,
यहाँ अर्को होला।
आरुनको
आउँछ त्यहाँ।
यस्तो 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 यस्तो
अट्छ मिलाएर हाल्नु।
फड्क्यो भने नि यस्तो होइन कि, यस्तो सिधा नहाल्यो त हाल्नु।
यहाँनिर चाहिँ गिफ्टहरू किन्यो दुईवटा सेन्सेको लागि, अब एउटाको बाँकी रह्यो। अट्यो। ल ल गाइस अब यहाँनिरको सपिङ चाहिँ सक्यो। दुईवटा ब्यागहरू किन्यौँ यहाँनिर, दुईवटा सेन्सेको लागि, दुईवटा मेल सेन्सेको लागि। फिमेल सेन्सेको लागि चाहिँ अन्त्य कतै हेर्ने हो।
आराम यतैबाट
हजुर
सोनो मामा यतैबाट अब
सिधै
अब के गर्छ, यहाँबाट सिधै डङ्की जाने कि अघिकै बाटो जान्छ है?
सिधै डङ्की हो। अब के को हुँदै बाटो जाने,
टङ्की टु टङ्की
ऊ हुँदै रातो सफा हुनु हो न।
अघि आएको बाटो त्यहाँबाट सिधै पुग्यो नि त, किन घुम्ने?
लु खोलेर जाउँ न।
ल ल ल
गाइज अब चाहिँ हामीहरू जाँदैछौँ केक अर्डर गर्न, केकको लागि अर्डर गर्न।
गाइस, अब हामी अर्डर गर्न केक अर्डर गर्न जाँदैछौँ गाइस।
कहाँ जाँदैछौँ अरे विक्रम दाई?
यो चाहिँ अब भोलिको यो हाम्रो सानो गएकोमा एउटा प्रोग्राम छ, त्यसको लागि चाहिँ यो बिदाई कार्यक्रमको लागि हामी
को लागि चाहिँ त्योभन्दा पहिला चाहिँ हाम्रो क्लासरुममा एउटा सानो पार्टीको लागि चाहिँ केक अर्डर गर्न
सबै कुरा जुम्मी हामी गर्दैछौँ। अब हामी यो एउटा भियतनामीको पसल छ यहाँ केक बनाउने, त्यो केक बनाउने ठाउँमा चाहिँ हामी केक तयार गर्न जाँदैछौँ है गाइसहरू।
गर्दैछौँ। केक अर्डर गर्नु, उनीहरूले त डेलिभरी गरिदिन्छ होला भोलि।
अब डेलिभरी गरेर हुँदैन
कहाँ हो? यहीँ हो?
माथि केक एन्ड
भयो?
त्यहाँनिर गएर अनि गरौँ न नि त, बाहिर ल नि त, त्यो भएर हिँड न, कस्तो के बनाउने हो?
ल जाउँ।
यो डिजाइन पनि हेर्नु
डिजाइन छ कि छैन?
भित्र पो हो।
नगर है, नसुवा हिँड मान्छे।
सर फिङ्गरप्रिन्ट लिएर आएको थियो।
स्क्यान गर्ला फेरि। सन केक एन्ड मोर अरे।
10देखि 22 भइरहेको।
के हो? लाइटै पर्दैन लाइट।
मोर चाहिँ के छ अरू?
फोन गर त।
उताको यो उहाँको
त्यहाँ बोल त एकचोटि।
はい、そっちはい。
केही छैन जस्तो छ 他の。
英語でもいい。
うん、OK。それ上になんか先生たちの名前と、じゃあちょっと待って。यहाँ नाम लेख्दा कस्तो हुन्छ? यहाँ
हुन्छ।
के यता राख्ने नाम?
नाम तल लेख्दा नि भयो।
先生の名前一人だけ。
3人の。
3人。
小さく書いても大丈夫です。それ。なんか英語でも小さく、短いある。
なんとか書いてもいいです。見せてもらえますか？ここ、ちょっと、ケーキの。
OK。
Guys, हामीले अर्डर गरेको केक चाहिँ यही हो है। उहाँ चाहिँ हुनुहुन्छ के तेन्चो ने?
店長、
तेन्चो, उहाँ चाहिँ तेन्चो।
宮でケーキを作ります。よろしくお願いします。
यहाँनिर
そう、一日中でもで作れます。
一日中で。
そう。例えば、今日朝が欲しい場合は電話してすぐ出せる。
すぐ一日中で、一日中で。
そう。
अनि यो चाहिँ बासोवा यो चाहिँ
そう、駅から歩いて2分。
2分ぐらい。あと川の近く。
そう。で、お花も。
建物の名前ありますか？अनि यता फुलहरू पनि छ अरे, यो देखाउँदैछ।
यामातो मान्सन।
यामातो मान्सन। बिल्डिङको नाम चाहिँ यामातो मान्सन अरे। यस्तो छ है। यहाँ बुकेहरू पनि छ, तपाईँहरू आएर किनेर ल्याएर।
探したら
अनि नाम चाहिँ केक एन्ड मोर है, उहाँ चाहिँ चिनिराख्नुहोस्।
Thank you. Thank you. またね。はい。はい。चौथोमा, चौथोमा, चौथो चाहिँ चौथो। 7 4।
कति आइसक्यो?
ल 5मा आइसक्यो। अब फेरि तल जानु पर्यो। अब फेरि तल जानु पर्यो है। गाइस अब हामी चाहिँ यहाँनिर अब केही सामानहरू किन्न आएको। यहाँ अब केही खुद्रा सामानहरू छ यहाँ दाइसोमा। गोखाइमा आइपुग्यौँ हामी। तल जानु पर्यो अब। उताबाट, उताबाट। उताबाट छ त बाटो। यताबाट जाउँ न है। यहाँ सुनि आऊ यताबाट। गाइस अब चाहिँ हामी अहिले चाहिँ हामी अब दाइसो जाँदैछौँ केही सामानहरू किन्न है। बाँकी रहेको सानो खुद्रा सामानहरू अलिअलि। ए दाइसो ह्याकुएन सप त्यो सानो भयो।
धेरै ठुलो भयो। त्यो ठिक्क हुन्छ होला।
यो यो त्यस्तै लाग्यो।
यस्तो हुन्छ, यस्तो यस्तो दिनु क्या बरु त्यस्तो धेरै थरी पर्छ।
हुन्छ हुन्छ, लेख्न नै हुन्छ त्यसमा। जुन ठिकै छ यो।
I want to see your smiling.
Today is a good day to have a great day, fashionable mode. सुनि यो हेर त, यो कस्तो छ
ठिकै छ।
होइन? ठुलो छ यो।
ठिकै हुन्छ होला परेन।
ल्याउ न त्यो एउटा ल। गाइस यो चाहिँ ह्याकुएन सप हो। यहाँनिर चाहिँ विभिन्न किसिमको यहाँनिर विभिन्न किसिमको यहाँ झोलाहरू पाउनुहुन्छ। यो चाहिँ सबै 100-100 रुपियाँमा हो है। यो चाहिँ सबै गिफ्ट दिनलाई, गिफ्टहरू हालेर दिनलाई सानोदेखि लिएर ठुलो है, डिजाइन डिजाइनको छन् विभिन्न किसिमको। अब यो सानसानहरूलाई यो ब्यागहरू हालेर दिनु पर्यो नि, अनि त्यसैको लागि चाहिँ यहाँ
ब्लू गर्ने कि रेड गर्ने? ब्लू गर्ने कि रेड गर्ने? रेडै गर्ने क्या।
ब्लूभन्दा त रेड ठिक छ।
यो
दुईवटा तिनवटा किन्नु पर्यो होला नि त,
अनि अब त्यसलाई के गिफ्टै फिक्स भएन, के गर्ने हो म?
अनि फेरि किन्न आउने अनि
डबल टेप भनेको यो होइन?
होइन। ए यिनीहरू हो त, यिनीहरू डबल टेपै हो
कुन चाहिँ लाने त ल एउटा लैजाउँ न।
बेलुन टाँस्नुलाई होइन। त्यही ठिक हुन्छ, त्यही ठिक हुन्छ। त्यो
के हो यो? के जितिहाल्नु हो?
के के लिएर आमामा विक्रम दाइले खतरा ल्याएछ त।
फुच्चिला हो क्या सबै।
ए ल ठिक छ, ठिक छ, ठिक छ, लिनु लिनु।
दुई दिन पऱ्यो बच्चालाई।
हो आशामा बस्छ नि, केही लगिदियो भने खुसी हुन्छ नि त।
अनि यो समात न एकचोटि। अब होइन, अब यता ब्लू मगाउनु।
बेलुन त किन्नु पर्यो त।
अनि यस्तो ल्याउने होइन, यस्तोले
त्यो सजाउनलाई साइनी कर्टन कुन यार, सजाउनलाई त मलाई थाहै छैन यार, के के कस्तो कस्तो चाहिन्छ।
हो कि यस्तै लैजाउँ न।
हुन्छ ल्याउ न, 100-100 रुपियाँ त हो आखिर। एकै कलरको लिन नि, अलग कलर अलग अलग ल्याउ नि त।
यो
त्यो अनि एउटा सेतो छ, सेतो चाहिन्छ कि चाहिँदैन?
दुइटाले पुग्दैन?
पुग्छ पुग्छ पुग्छ, धेरै हुन्छ त्यसमा
हुँदैन, यति छोटो हुन्छ।
हो।
एउटा यो
त्यसो भए एउटा त्यो ल्याइलियो, 3 कलर हुन्छ।
एउटै लग्यो ल्याएन भन्ने हो कि कुन लिने एउटा? यो पिङ्क पिङ्क पिङ्क
पछाडि पनि छ त्यो एउटा कलर, ऊ पछाडि छ, एउटा ए पछाडि छ।
पिङ्क होइन?
त्यो
यो थोरै जस्तो लागेको होइन, अलिक धेरै हालिदियो त नि।
भयो।
बेलुन दुईवटा बेलुन।
बेलुन कहाँ छ?
कति पिस हुँदो रहेछ एउटामा?
त्यहाँ लेखेको हुन्छ।
14 14 14 भए पुग्दैन त?
पुग्छ, धेरै हुन्छ,
यो त झुन्डेको वाला भयो।
तर फुटाउनु सक्ला नि त फेरि दुई चारवटा। गाइज अब चाहिँ हामी यहाँ भेजिटेबल मार्केटमा आएको छौँ है। यहाँ के लिनु सक्छु नि?
काँक्रो र अनि नौली मोलो मात्र।
ए
अनि त्यसो अनि बोमा।
यो चाहिँ गाइज भेजिटेबल र फ्रुट्स मार्केट हो है। यता चाहिँ सबै भेजिटेबल र फ्रुट्सहरू छन् है, भेराइटीका भेजिटेबल्स र यता फ्रुट्सहरू।
ठुलो लाने कि लाने? अन्त के त आलु त्यत्रो मटर छ है।
दुईवटा बोक्यो, त्यो ठुलो बोक्यो।
अब नौली मोलो
भयो, छुटेन नि केही। अब आइसेन्सेको रह्यो है,
आइसक्यो के किन्ने हो अब के दिन्छ यिनीहरूले। अब म
आइसेन्सेको लागि अब जाउँ हामी उता बस्दै गरौँ।
आउँछ नि भनेर केही न केही किनिदियो होला।
नभए यहीँबाट लिएर आइसेन्सेको लागि। आमामामा छोरा छैन त यहाँनिर,
यो चाहिँ के को उनानो हो कि ओटोको हो?
ओन्नानो होला।
उनानो।
अब ओतोकनले त कहाँ लाउने, कहाँ झुन्ड्याउने हो?
जापानिज निहोन्जिनहरूले फेरि म्याक्सिमम झोलामा ऊ झुन्डाएर हिँड्नेको चाहिँ त्यो रहस्य के भने क्युट होइन क्या, त्यो एउटा झुन्डाए बापत यिनीहरूले एउटा मनको इच्छा चाहिँ त्यो व्यक्त गर्छन् रे क्या।
झुन्ड्याएर क्युट देखिनलाई।
कस्तो कुरा गर्छौ तिमी? एउटा मान्छेले हामी भगवान्प्रति गएर चाहिँ मलाई चाहिँ यसो मेरो मनको इच्छा यो पुरा गरिदिनु भन्छौँ नि, उनीहरूको त्यही खालको एउटा त्यो ऊ हो अरे क्या, कामीसामालाई चाहिँ एउटा सम्झेको अरे क्या।
होला। यत्रो डिटेलमा कसरी थाहा भयो यार तपाईँलाई?
होइन, म यस्तो कुराहरू त भ्लगरहरूबाटै म कतिपय कुराहरू, अनि यो लक्ष्मण पाठक चिन्छौ, तिनीहरूको हेरिरहेको हुन्छ कि।
ए ए त्यसो रहेछ कुरा।
के
गाइज हामीले फाइनली चाहिँ है सपिङ सकिसक्यौँ, दिनभरि सपिङ गरेर अहिले चाहिँ एकदम रात परिसकेको छ। अनि हामी सबै फर्किँदैछ यो सपिङको सबै भारी पोका बोकेर। झापालीको बेजत
आएन नि गाडी। ओ गाडी आयो आयो आयो।
त्यहाँ आउँदा आउँदै हामी कटिसक्छौँ। ल जाउँ जाउँ। विक्रम दाइले खोइ तपाईँको पोका देखाउनु।
पोका मेरो यहाँ छ होइन, म नेपाल जान लागेको सम्झी हो होइन,
ए ए विक्रम दाई चाहिँ नेपाल जान लागेको छ।
जान लागेको छु म अब नेपाल, केही हुन्छ नेपालमा गएर होइन,
ए नेपाल अब यो पोका
नेपालमा लाँदैछु।
नेपाल लाँदैछ जापानदेखि।
अरू ब्रेक पनि हानै फेरि त्यो मात्रै फाटाएर बस्छ र अनि
ब्रेकै छैन मेरो साइकलमा।
होइन।
ल हामी आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ। अब कुकिङ कार्यक्रम चल्छ।